अहिले हामी चाहिँ मोटर बनाउन जाँदैछौँ, किन भन्दाखेरि अघि पानी चलाउँदाखेरि पानी नै आएन नि त, यो सबै सुकिसक्यो, यस्तो सुकेनास लागिसक्यो। त्यही भएर यिनीहरूलाई पानी हाल्नुको लागि त मोटर चलाउनु पऱ्यो, तर मोटर त चल्दै चलेन, बिग्रेको रहेछ। अनि काका चाहिँ अगाडि अगाडि हिँड्नुहुन्छ यतै, अनि म चाहिँ पछाडि पछाडि फलो गर्दैछु। अब गएर हेर्ने मोटरलाई के भएको छ भन्ने कुरा। कुन चाहिँले तार तानिदिइवरी बिगारिदिइसकेको छ हाम्रो मोटरको चाहिँ, त्यही भएर पानी नचलेको रहेछ नि त। यहाँनिर यसरी काकाले चाहिँ बनाइरहनु भएको छ। यो नदीबाट पानी निकाल्ने मोटर छ हाम्रो चाहिँ, पानीभित्र हालेको छ मोटर चाहिँ।
यो तानिदिन्छ, तल तिर कोरिजान्छ हामी।
त्यो चाहिँ हामी अब मोटर निकाल्नुको लागि नदीमा जाँदैछौँ। काका अगाडि हिँड्दै हुनुहुन्छ र म चाहिँ पछाडि पछाडि हिँड्दैछु। जाउँ ल लग्नु। त्यहाँनिर चाहिँ यस्तो छ डेन्जर, यहाँबाट झऱ्यो भने चाहिँ एकैचोटि स्वर्ग आरोहण हुन्छ। यो चाहिँ मोटर बान्ने तार हो, किन भन्दाखेरि कहिलेकाहीँ बाढी आउँछ, बाढी आएको बेला मोटर त बगाएर लानु सक्छ नि त, त्यही भएर मोटर निकाल्दै हुनुहुन्छ काकाले चाहिँ। यही हो मोटर हाम्रो पानी तान्ने चाहिँ, यसले चाहिँ बारीसम्म पानी पुऱ्याउँछ मजाले।
कहाँ डढेको पनि छैन। यहाँ त पानी पुर्न बस्नु पर्ने, पानी गरेको छैन। बसिराख बगाएर चलाउँछु, ठिकाउँछ, स्याउँदैन, स्याउ गरेको।
भर्खरै मोटर चेक गरेको, अब भित्र के बिग्रेको छ त्यो चाहिँ थाहा भएन। अब एकचोटि फेरि हामीले चलाउनुको लागि माथि घरतिर जाँदैछौँ। अहिले कनेक्सन दियो मजाले, मोटर त्यहाँ डुबाइदिएछ, आयो भने यताबाट पानी आउँछ र यहाँबाट लाइन सप्लाई गरिदिएछ हामीले। अब हेरौँ, चल्यो भने ठिकै छ, चलेन भने फेरि मिस्त्रीकोमा लाने हो, अरू त केही गर्नु सकिँदैन, बनाउनु आउँदैन नि त। त्यही भएर अघि आउँदाखेरि चाहिँ अघि भिरको बाटो आएको नि त, अब चाहिँ अहिले किनारै किनार जाने हो क्या नदीको, अलिक जानु सजिलो हुन्छ नि त यताबाट चाहिँ, त्यही भएर। तर बाटो चाहिँ अप्ठ्यारो छ, यो पनि यस्तो अप्ठ्यारो छ कि ढुङ्गै ढुङ्गा, अलिकति चिप्ल्यो भने घुँडा खुस्किन्छ ढुङ्गामा ठोकेर भन्ने डर छ। पहिला चाहिँ हामी यहाँदेखि पानी भर्थ्यौँ, अनि पानी भरेर चाहिँ घरमा गाग्रीमा हालेर घरमा लगेर त्यसैले पिउने, भात पकाउने, तिउन पकाउने, गाईबस्तु सबैलाई पानी खुवाउँथ्यौँ यहीँबाट पानी बोकेर। अहिले चाहिँ हामीले मोटर राखेको छौँ, मोटरबाट पानी डाइरेक्ट घरमै आइहाल्छ, आएन भने पनि ट्याङ्कीको पानी आउँछ माथिबाट, त्यही भएर अहिले पानी बोक्नु चाहिँ पर्दैन। तर पनि बारीलाई पानी हाल्नुको लागि चाहिँ मोटर चलाएर हाल्दाखेरि चाहिँ सब्जीहरू खेतीहरू गर्नु सकिन्छ नि त मजाले, त्यही भएर मोटर हालेको छ। हाम्रो केरा खेतीलाई चाहिँ यहाँनिर दुम्सीले सर्वनाश गर्नु थालेछ, यसरी टोकेर काचाक कुचुक पारेर फ्याँकेछ।
यो चोरीको अवस्था नसकिने रहेछ नि हौ।
यताबाट आयो होला दुम्सी, बाटै बनाइदिएछ अनि गयो होला खाइसकेर। यो चाहिँ भुइँ कटहर खेती हो, अघिकोमा चाहिँ केरा खेती थियो, अहिले चाहिँ भुइँ कटहर खेतीमा आइपुग्यौँ हामी। माथि चाहिँ टमाटर खेती छ, त्यस पछाडि बाख्रा खेती छ अरू, अनि अरू चाहिँ माछा खेती छ, तर माछा अहिले हालेको छैन, सुकेको छ। यहाँनिर चाहिँ बयर फलेको रहेछ, एक दुईवटा बयर पनि खाइदिउँ, तिर्खा लागेको छ नि त, त्यही भएर। यस्तो छ बयर, एकदम राम्रो छ बयरहरू चाहिँ, प्योर लोकल बयर हो, तर एकदम चरक्क अमिलो हुन्छ, धेरै मिठो त हुँदैन। खाँदै हुनुहुन्छ